हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। आज पनि म फेरि तपाईँहरूको लागि एउटा इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु र यो भिडियोमा हामीले के थाहा पाउँछौँ भने कसरी स्क्वायर काउन्टिङ गर्ने भन्ने कुरा चाहिँ आज हामीलाई थाहा हुनेछ। र अघिल्लो भिडियोमा हामीले के गरेका थियौँ, अघिल्लो भिडियोमा हामीले चाहिँ ट्रायङ्गल काउन्टिङ कसरी गर्ने भन्ने विषयमा भिडियो बनाएको थियौँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने छिटो गएर हेर्नुहोला, त्यो भिडियो चाहिँ यहाँ रहेको छ। र यो भिडियोमा हामीले चाहिँ स्क्वायर काउन्टिङ गर्न सिक्नेछौँ। यदि तपाईँहरूलाई चाहिँ इक्जाममा स्क्वायर काउन्टिङ गर भनेर चाहिँ आउँछ र तपाईँहरूलाई आउँदैन त्यो छोडेर आउनुहुन्छ भने आजदेखि तपाईँहरूले छोडेर आउनुहुन्न, किनभने यो चाहिँ तपाईँहरूको दिमागमा इन्स्टल गराउने जिम्मा चाहिँ म लिनेछु। तपाईँहरूलाई चाहिँ यो अब यो यिनीहरू पिक्चरको होइन, त यस्तो कम्प्लेक्स पिक्चरहरूको चाहिँ तपाईँहरूलाई चाहिँ 10 सेकेन्डमा एन्सर आउनेछ। तपाईँहरूलाई चाहिँ यस्तो ट्रिकी वेबाट सिकाउनेछु, तपाईँहरूले चाहिँ यो जिन्दगीभर भुल्नुहुन्न के। जसले चाहिँ आज यो भिडियो हेर्न छुटाउँछ त्यो त फिक्स पस्ताउँछ। अनि तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ, किनभने अन्तिमसम्म हेरेपछि तपाईँहरूलाई कन्सेप्ट थाहा हुन्छ र हामीले यसमा मास्टर गर्न सक्छौँ। र यति भन्दै म यो भिडियो स्टार्ट गर्छु। तपाईँहरूले चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मनपर्छ भने लाइक पनि गरिदिनु होला। पहिला चाहिँ हामीले स्क्वायर काउन्ट गर्नलाई चाहिँ हामीले बेसिक कुरा थाहा हुनुपर्छ, किनभने without basic we can't deal with any questions. त्यही भएर चाहिँ हामीलाई बेसिक is most important है। हामीले यस्तो खाले ट्रायङ्गल तपाईँ अथवा स्क्वायर दिएर होइन, यसमा कतिवटा स्क्वायर छ भनेर चाहिँ क्वेसनलाई सोध्यो भने तपाईँहरूले चाहिँ पहिला के गर्नु होला भने चाहिँ स्टेप वानमा चाहिँ तपाईँहरूले के गर्नु होला। अब खासमा चाहिँ तपाईँहरू होइन धेरै जस्तोहरूलाई चाहिँ के कन्फ्युज हुन्थ्यो भने मलाई पनि हुन्थ्यो अभियसली होइन, रो भनेको के हो, कलम भनेको के हो, त्यो कुरा पनि थाहा हुन्थेन पहिला कुरा। पहिलो कुरा त त्यसमा कन्फ्युज हुन्थ्यो, किनकि यो रो हो कि यो रो हो कि यो कलम हो कि यो कलम हो, के थाहा हुने होइन। त्यही भएर त्यो कुरा पनि म तपाईँहरूलाई चाहिँ क्लियर गरिदिन्छु होइन। रो भनेको अब जस्तै हेरे, रो पहिला डाउन भन्दाखेरि डाउन यो के हो, यो हाम्रो कुन डाइरेक्सन हो, डाउन हो। यो के भन्दा साइड हो है, डाउन है, DOWN down हो है, यो डाउन हो। अनि हाम्रो अर्को कुन चाहिँ अप छ है, मतलब साइड छ, साइड। अब डाउनलाई हामीले रो भन्ने कि हामीले साइडवालालाई रो भन्ने, त्यो कुरा पनि कन्फ्युज हुन्छ। त्यही भएर म त्यो कुरा चाहिँ पहिला क्लियर गरिदिन्छु। अब डाउन पहिला हामीले रो लेखौँ है, रो कुन हो भन्ने थाहा भएन भयो भने हामीले के थाहा पाउँछौँ, कलम कुन हो भन्ने थाहा भइहाल्छ, किनभने रो थाहा भयो भने कलम अभियसली थाहा हुन्छ होइन। अब यो डाउन लेखेँ, यो साइड लेखेँ होइन। अब रो कुन हो त भन्ने थाहा पाउनको लागि हामीले डाउनतिर रो हुन्छ कि साइडतिर रो हुन्छ भन्ने कुरा थाहा हुनुको लागि हामीले के गर्ने भनेपछि जस्तै यहाँ हेर्नु, अब यहाँ के छ, डब्लो छ होइन, रोमा डब्लो छ अनि डाउनमा पनि डब्लो छ, रोमा पनि डब्लो छ, यहाँ पनि डब्लो छ। अब तपाईँहरूलाई थाहा छैन सेम चार्ज भयो भने होइन, जस्तै सेम चार्ज भयो भने कि तिनीहरूले के गर्छ, रिपेल गर्छ नि। जस्तै प्लस प्लस भयो भने के हुन्छ, रिपेल गर्छ नि त, तिनीहरूले चाहिँ अट्र्याक्ट गर्न दिँदैन नि त। प्लस प्लस भयो भने त्यो सेम चार्जहरू नि जहिले पनि रिपेल गर्छ, मतलब यिनीहरू चाहिँ छुट्टिन खोज्छन् क्या, छुट्टिन खोज्छन्। अब डब्लो र डब्लो सेम छ, डब्लो र डब्लो सेम छ भनेपछि सेम जहिले पनि के हुन्छ, रिपेल हुन्छ, मतलब यिनी दुइटा एउटा हुनै सक्दैन। त्यही भएर हामीले डाउनलाई चाहिँ रो भन्न पाउँदैनौँ। त्यही भएर हामीले डाउनलाई चाहिँ के भन्ने, कलम भन्ने है, डाउनलाई कलम भन्ने अनि साइडलाई चाहिँ के भन्ने, रो भन्ने। यो कन्सेप्ट बुझियो नि? ओके। अब कसरी काउन्ट गर्ने त, अब कतिवटा स्क्वायर छ यसमा कसरी काउन्ट गर्ने भन्ने विषयमा चाहिँ थाहा हुनुको लागि हामीले के थाहा हुनुपर्छ हामीलाई भने हामीलाई चाहिँ कतिवटा चाहिँ हाम्रो रोमा कतिवटा स्क्वायर छन् काउन्ट गर्ने, 1 2 3, 1 2 3, मतलब कि रो र हाम्रो यो रो र कलम के छ, इक्वल छ है। यसमा रो र कलम इक्वल छ। अब यसमा के छ, यो फिगर त सेम लागिरह होला, तर हेरौँ यसमा के छ है, 1 2 3 1 2 3 4। ओ my God, यसमा चाहिँ हाम्रो रो र कलम के छ, डिफ्रेन्ट छ है। रो र कलम के छ हाम्रो इक्वल छैन। यो दुईटा केस छ। पहिला हामीले यो दुईटा केसलाई डिल गरौँ, त्यसपछि अरू हेरौँ ल है। अब यो दुईटालाई चाहिँ हामीले कसरी गर्ने भनेपछि पहिला हामी के गरौँ ल, जुन चाहिँ इक्वल छैन, यो चाहिँ अलिक कम्प्लेक्स लागिरहेको होला तपाईँहरूलाई, यो चाहिँ इजी, सबभन्दा इजी छ कि। ल हेर्नु है कसरी सिकाउँछु म। पहिला के गर्ने भनेपछि हाम्रो रो कतिवटा छ, हाम्रो रो भनेको साइड हो, रो कतिवटा छ, 4वटा छ है, 4वटा छ। अनि हाम्रो कलममा कतिवटा छ, 3 छ है, हाइएस्ट 3 हो नि त, 3वटा छ नि त हाम्रो स्क्वायरहरू बक्सहरू। रो कलममा कतिवटा छ, 3वटा छ, रोमा कतिवटा छ, 4वटा छ है। अब यिनीहरूलाई मल्टिप्लाई गर्ने होइन, अब मल्टिप्लाई गर्ने। अब यो 4 पछि के आउँछ, 4 पछि तल के आउँछ, मतलब तल के एक स्टेप घटाएर 3 आउँछ, 3 पछि 2, 2 पछि 1 है। त्यस्तै 3 पछि के आउँछ, 2, 2 पछि 1, 1 पछि 0, 0 आयो भने छोडिदिने, एउटा साइडमा 0 आयो भने त्यो चाहिँ नगर्ने, अब गर्न पनि कहाँबाट गर्ने, हुँदै हुँदैन, 0 आयो भने छोडिदिने। अनि यिनीहरूलाई मल्टिप्लाई गरिदिने। अब 4 3 जा 12, 3 2 जा 6, 2 1 जा 2, यो त 0 भइहाल्छ है। अब यो मल्टिप्लाई गरिसकेपछि के गर्ने हामीले? यी सबैलाई जोड्ने, यो सबैलाई जोड्ने, 0 त जोड्ने नजोडे जोडे एउटै हो। कति हुन्छ? 12, 12, 6 प्लस 8 8 हुन्छ है। 6 प्लस 8 गर्नुहुन्छ अनि 12, 8 प्लस 12 गर्दाखेरि 20, 20, 8 प्लस 12 20 हुन्छ। हो, यसरी चाहिँ के थाहा हुन्छ भने हाम्रो यो वाला बक्समा चाहिँ टोटल 20वटा स्क्वायरहरू छ भन्ने कुरा थाहा हुन्छ। यसरी बुझ्नुभयो नि? म एउटा एकछिन सरसर्ती भनिदिन्छु है। यो केसमा के गर्ने? पहिला काउन्ट गर्ने होइन, इक्वल छ कि अनइक्वल छ होइन, यो कलम र रो इक्वल छ कि अनइक्वल छ। यहाँ अभियसली अनइक्वल छ, तपाईँले यो अनइक्वल भेट्नुभयो। त्यसपछि के गर्नुहुन्छ? पहिला रो कतिवटा छ, रोको हाइएस्ट भ्यालु लेख्ने। हाइएस्ट भ्यालु रो कति छ? 4 छ। अनि कलम कति छ? 3 छ। अनि एक एक स्टेप घटाउँदै घटाउँदै तिनीहरूलाई लग्ने, कतिसम्म लग्ने? 0सम्म लग्ने। एउटा साइडमा 0 हुनु पऱ्यो है, एउटा साइडमा 0 हुनु पऱ्यो। अब एउटा साइडमा 0 भएपछि अर्को पनि त्यो ठक्क घटाउँदा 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 ल्याउने। त्यसपछि चाहिँ जति आउँछ त्यो भ्यालुहरूलाई सबैलाई जोडिदिने। त्यो जति जोडेर त्यो जति त्यसको सम आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ। ओके, ल यसमा चाहिँ सक्यो है। अब यो केसमा आउँ। यो केसमा के छ भने यो केसमा चाहिँ हाम्रो रो र कलम इक्वल छ। रो र कलम इक्वल भएको बेला हामीले दुई मेथडले गर्न सक्छौँ। एउटा त्यही पहिलाको मेथड हामीले जुन चाहिँ अनइक्वल केसमा गरेको थियौँ, र अर्को इजी, त्योभन्दा इजी के छ भने कतिवटा छ हाम्रो, मतलब रो कतिवटा 3 छ, कलम पनि 3वटा छ होइन, मतलब इक्वल छ दुइटै। अब दुइटै इक्वल भएको केसमा के गर्ने भनेपछि एउटा मेथड अर्को है, यो चाहिँ सजिलो मेथड छ। अब थ्रीको स्क्वायर गर्ने, मतलब ल स्क्वायर गरौँ, पहिला 3 लेखौँ, 2 लेखौँ, 1 लेखौँ है, 0 पनि लेखौँ। ल स्क्वायर गरिदिने, सबैले स्क्वायर गरिदिने है। स्क्वायर गरिदिएपछि 3 3 चाहिँ 9 हुन्छ, 2 2 मतलब 2 2 इन्टु 2 4 हुन्छ, 4 हुन्छ, अनि 1 1 त 1 हुन्छ है। अब यिनीहरूलाई जोड्ने, कति हुन्छ जोडेर चाहिँ? 5, 4 प्लस 1 5, 5मा 9 प्लस एड गऱ्यो भने 14। ल 14वटा चाहिँ हाम्रो टोटल स्क्वायरहरू छ यसमा है, 14वटा स्क्वायरहरू छ भन्ने बुझिन्छ। हामीले यसलाई फेरि अघिल्लो तरिकाले पनि गर्न सक्छौँ हामी है। कसरी गर्न सक्छौँ हेरौँ है, कसरी गर्न सक्छौँ। अब 3 भन्दा एउटा स्टेप कम गऱ्यो भने 2, यहाँ पनि 2, यहाँ पनि 1, यहाँ पनि 1। अब 0 आइसकेपछि 0 हुन्छ है। अब मल्टिप्लाई गर्ने, यो 0 भयो होइन। 1 into 1 1, 2 into 2, 2 into 2 4, 3 into 3 9। अब यिनीहरूलाई जोड्ने, त्यो जोड्दाखेरि त त्यही त आउने हो। हेरौँ न, 9 1 14, त्यही आएन। यो दुईवटा मेथड छ हामीले कसको लागि चाहिँ सेम कलम र रो चाहिँ सेम भएको बेला चाहिँ हामी दुईवटा मेथडबाट गर्न सक्छौँ। तपाईँहरूलाई जुन इजी लाग्छ त्यही गर्न सक्नुहुन्छ। अब हामी चाहिँ अर्कोमा जाउँ जुन चाहिँ हाम्रो इक्जाममा अलिक सोध्ने खालको हुन्छ है। अब चाहिँ हामी यस्तो कम्प्लेक्स फिगरलाई चाहिँ हामीले डिल गर्न सिक्नेछौँ। यसको लागि चाहिँ हामीलाई पहिला के थाहा हुनुपर्छ? बेस थाहा हुनुपर्छ। किनभने बेस भनेको कति इम्पोर्टेन्ट भन्ने कुरा तपाईँहरूलाई चाहिँ अब थाहा भइरह होला नि त। किनभने अब यसमा हेर्नु है, यसमा यो म चाहिँ सल्भ गर्छु कति सेकेन्डमा सक्छु है, हेर्नु है। यसमा चाहिँ अब टोटल कति छ हाम्रो? 15वटा स्क्वायरहरू छ। यो चाहिँ मैले यति इजिली बनाइसकेँ हेर्नुहोस् त। किनभने मलाई बेस थाहा छैन, बेस भनेको कति इम्पोर्टेन्ट छ भन्ने कुरा अलिक थाहा हुन्छ तपाईँहरूले। बेस भयो भने हामीलाई चाहिँ सबै कुरा इजी लाग्छ है। त्यही भएर अब पहिला बेस सिकाउँ होइन, हामीले कसरी मैले 15 निकालेँ एकैछिनमा तपाईँलाई थाहा हुन्छ है। यसको लागि चाहिँ बेस के छ भने यो हेर्नुहोस् है। अब यो एउटा स्क्वायर छ, स्क्वायर छ, यो स्क्वायर हो, यो के हो? स्क्वायर हो। स्क्वायरभित्र यदि प्लस छ भने, स्क्वायरभित्र प्लस छ भने यसमा चाहिँ कतिवटा चाहिँ स्क्वायर हुन्छ भन्ने कुरा थाहा हुन्छ भने हामीलाई 5वटा स्क्वायर, यो याद गर्नुहोस् है। अब याद नभयो भने तपाईँलाई यो म अहिले प्रुभ गरिदिन्छु कतिवटा कसरी 5 हुन्छ। स्क्वायरभित्र प्लस छ भने त्यसमा 5वटा स्क्वायर हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ। के भने मैले स्क्वायरभित्र प्लस छ भने, स्क्वायरभित्र एउटा प्लस छ भने त्यसमा चाहिँ 5वटा चाहिँ स्क्वायरहरू हुन्छन्। यो कुरा तपाईँहरूले चाहिँ दिमागमा बसाउनुहोस् होइन। अब कसरी हुन्छ यो प्रुभ गर्छु है म। यहाँ हेरौँ पहिला हामीले यसमा कतिवटा छ? 1 2 1 2 होइन। के छ? रो र कलम हाम्रो इक्वल छ, रो इक्वल टु कलम होइन। रो इक्वल टु कलम भएको बेला के गर्ने हामीले? हामीलाई दुईवटा मेथड छ यसको। म यसबाट गर्छु, 2 स्क्वायर प्लस 1 स्क्वायर कति हुन्छ? 4 प्लस 1 इक्वल्स टु 5। यहाँ हेर्नुहोस् आएन 5। त्यही अघिल्लोमा फर्स्टमा सिकाएको थिएँ तपाईँहरूलाई, रो र कलम इक्वल भएको बेला चाहिँ हामीले यो वाला फर्मुलामा युज गर्न सक्छौँ अथवा हामीले अर्को वाला फर्मुलाबाट पनि निकाल्न सक्छौँ। त्यो अर्को वाला तपाईँहरूलाई जुन जुनमा एउटा घटाएर गर्ने भनेको थिएँ नि त, त्यही बेला रो कति छ हाम्रो? दुईवटा छ, कलम पनि दुईवटा छ। मतलब एउटा घटायो भने कति हुन्छ? 1 हुन्छ। एउटा घटायो भने 1 हुन्छ, अनि यहाँ 0 अनि 0, एउटा एउटा घटायो भने 0 0। अनि मल्टिप्लाई गर्ने कति हुन्छ? 4 1 0, 4 प्लस 1 5। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब तपाईँहरूले चाहिँ यो किन गर्ने त होइन, किन गर्ने यो? तपाईँहरूलाई यति याद गर्नुहोस्, स्क्वायरभित्र प्लस हुन्छ भने, स्क्वायरभित्र प्लस हुन्छ भने यसमा 5वटा स्क्वायर हुन्छ भन्ने कुरा चाहिँ दिमागमा बसाइहाल्नुहोस् क्या अहिले छिटो। त्यसपछि हामीलाई चाहिँ इजी हुन्छ अब गर्नलाई। अब यो यसमा 15वटा ट्राइङ्गल हुन्छ भने मैले अगाडि भनिसकेँ तपाईँहरूलाई। अब कसरी भयो त त्यो देखाउँछु है।
यसको लागि चाहिँ पहिला के गर्नुहोस् भने तपाईँहरूले चाहिँ कतिवटा चाहिँ स्क्वायर छ पहिला हेर्नुहोस् त। एउटा स्क्वायर बाहिर छ, त्यसभन्दा भित्र अर्को स्क्वायर छ, यो अर्को स्क्वायर त्योभन्दा भित्र छ, अर्को स्क्वायर भित्र छ। मतलब कि तिनवटा चाहिँ तपाईँहरूको स्क्वायर छ टोटल। एउटा यो स्क्वायर भयो, एउटा यो स्क्वायर भयो, एउटा यो स्क्वायर भयो। अब तपाईँहरूलाई मैले के भनेको थिएँ, स्क्वायरभित्र प्लस भयो भने कति हुन्छ? 5वटा हुन्छ। ए हेर्नु न पहिला तपाईँ के हेर्नुहोस् भने पहिला यो बाहिर भित्रमा हेर्नुहोस्, यो भित्रको दुईवटा स्क्वायरहरू छोड्नुहोस् होइन, बाहिरको हेर्नुहोस् पहिला, यो बाहिरको वाला हेर्नुहोस् र बिचमा एउटा के छ? प्लस छ। यो बिचमा के छ? प्लस छ। मतलब 5वटा भयो। कतिवटा स्क्वायर भयो? 5वटा भयो है। अब यो बाहिरको हाम्रो भइसक्यो। अब भित्रको हेर्नुहोस्, यो भित्रवाला हेर्नुहोस्, भित्रवाला हेर्नुहोस् र बिचमा के छ? यसमा पनि प्लस छ बिचमा, हो कि होइन? यो भित्रको नहेर्नुहोस्, अरू भित्रको, बाहिरको हेर्नुहोस् अनि बिचमा प्लस छ, मतलब 5वटा भयो यसमा पनि। त्योभन्दा भित्र पनि अर्को छ एउटा, यो हेर्नुहोस् त, यसमा पनि कति छ? एउटा स्क्वायर छ, बिचमा प्लस छ, मतलब कि यसमा पनि 5वटा छ। अब एड गर्ने त हो, 5 plus 5 plus 5 equals to 15 भएन? 15। त्यही भएर हामीलाई बेस थाहा हुनुपर्छ। बेस के हो यसको? यो। यदि तपाईँहरूले चाहिँ यो भिडियो राम्रो लागिरहेछ, मतलब मन परिरहेछ भने तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो अघिल्लो भिडियो चाहिँ हेर्नुहोला, किनभने त्यसमा मैले यस्तै तरिकाले चाहिँ ट्रायङ्गल काउन्ट कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले त्यहाँ भिडियो बनाएको छु, हेर्नुहोला है। अब हाम्रो यो पनि सक्यो है, यो पनि भइसक्यो भने अब हाम्रो अर्कोमा जाउँ, अर्को कम्प्लेक्स पिक्चर छ। अब चाहिँ यो हेर्नुहोस् त, यस्तो कम्प्लेक्स छ, हेर्नु त, देख्दै डर लाग्ने जस्तो छ कि नि। अब यसलाई पनि एकदम हामीले चुट्की बजाएर चाहिँ सल्भ गर्न सक्छौँ है। बेस हाम्रो त्यही हो, कुन वाला बेस हाम्रो? यसमा हाम्रो दुइटै बेसिक कुराहरू थाहा हुनुपर्छ, पहिला फर्स्टमा सिकाएको र अहिले भर्खर है। एउटा हाम्रो स्क्वायरहरू प्लस भयो भने के हुन्छ? यसमा 5वटा चाहिँ स्क्वायर हुन्छ भन्ने कुरा थाहा छ हामीलाई है। हो, त्यो कुरा थाहा भइसकेपछि अब हामीले यसमा गरौँ न, के गरौँ? पहिला भित्रको स्क्वायरहरू नहेर्नुहोस् है, अथवा तपाईँहरूले स्क्वायर गर्दा पनि हुन्छ, तर एकैछिन स्क्वायर नहेर्नुहोस् है, तपाईँ स्क्वायर नहेर्नुहोस् भित्रको होइन, पहिला काउन्ट गरौँ कति छ होइन। यो 1 2 कलमहरू है, यो कलममा कति छ? 2 3 4, फोरवटा कलम छ, 1 2 3 4। ओ my God, मतलब कलम र रो हाम्रो के छ? इक्वल छ। कलम रो हाम्रो के छ? इक्वल छ। रो कति छ हाम्रो? 4 छ। कलम कति छ? 4 छ। मतलब अब के गर्नु पर्यो हामीले? जुनै तरिका युज गर्दा पनि हुन्छ। 4 अब 3 हुन्छ, एउटा घटाएर 3 हुन्छ, 2 हुन्छ, यहाँ 2 हुन्छ, यहाँ 1 हुन्छ, यहाँ 1 हुन्छ, 0 अनि 0। मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्ने, कति हुन्छ? 16, कति हुन्छ? 9, कति हुन्छ? 4, कति हुन्छ? 0। यो मल्टिप्लाई गरे है, 4 4 जा 16, 3 3 जा 9, 2 2 जा 4, 0, 1 1 जा 1, 0 इन्टु 0 0। ओके, अब के गर्ने? यो जोड्ने सबै, कति हुन्छ? 16। यो जोड्ने है सबै, ए 1 1 जा 1, यहाँ छुट्या रहेछ, 1 1 जा 1 हुन्छ, तल 0 हुन्छ, 0 इन्टु 0 0 हुन्छ, तपाईँहरूलाई थाहै छ होइन। अब जोड्ने, 9 plus 1 10, 16 plus 4 20, मतलब 16 plus 4 20, 16 plus 4 20, 9 plus 1 plus 10, मतलब कि टोटल 30। यो हाम्रो अहिले भएको छैन, यो आधै छ होला, अझ हाम्रो कम्प्लिट भित्रको बाँकी छ। हाम्रो के छ? बाहिरको चाहिँ हामीले कम्प्लिट भयो है। अब भित्र के छ? हामीले के देख्न सक्छौँ? भित्र चारवटा चाहिँ स्क्वायरहरू छ, बक्सहरू चारवटा भित्र छ, चारवटा भित्र छ। अब यहाँ हेर्नुहोस् त, यो स्क्वायर हो, स्क्वायरभित्र के छ? हाम्रो एउटा प्लस छ, मतलब के हो? स्क्वायरभित्र प्लस भयो भने के हुन्छ थाहा छ हामीलाई? 5वटा चाहिँ स्क्वायरहरू हुन्छ भन्ने थाहा छ। अब त्यस्तै हाम्रो कतिवटा बक्स छ? दुईवटा बक्स छ। यो भित्र कति छ? 5 छ। यो भित्र पनि कति छ? 5 छ। र हाम्रो यो भित्र कति छ? 5 छ। चारवटा बक्स छ हाम्रो, चारवटा इन्टु प्लस 5 गऱ्यौँ, मतलब कि चारवटा 5 भने 20 हुन्छ। 5 plus 5 10, 10 plus 5 15, 15 plus 5 20, 20। अब 20 र 30 हामीले के गर्ने? प्लस गर्ने। यो 30 हाम्रो पहिला आएको प्लस 20 अहिले भर्खर आएको इक्वल्स टु 50। टोटल हाम्रो 50 स्क्वायरहरू यसमा छ भन्ने कुरा हामीलाई थाहा भयो। कसरी थाहा भयो? हामीलाई चाहिँ बेसिक कुरा थाहा छ र बेसिकलाई युज गरेर हामीले चाहिँ यस्तो कम्प्लेक्स फिगरलाई चाहिँ हामीले डिल गर्न सक्यौँ। अब यसमा 50वटा स्क्वायरहरू छ है। अब यो भयो हाम्रो कम्प्लेक्स। अब योभन्दा अर्को छ हाम्रो इक्जाममा सोध्ने खालको होइन, त्यो पनि हेरौँ। ओके, ल अब यो पिक्चर हेरौँ त, कति कम्प्लेक्स छ होइन। यो पनि देख्दै होइन डर लाग्दो जस्तो नि, एकदम डर लागिरह होला यस्तो कसरी गर्ने भनेर। यसको पनि हामीलाई बेस थाहा हुनुपर्छ, यो यसको बेस हो है। यत्रो हामीले यो यस्तो सिम्पल पिक्चर छ होइन, यो सिम्पल पिक्चरको हामीलाई यो मतलब थाहा भयो भने, यसले के भन्नु खोज्यो, यसको कन्सेप्ट थाहा भएन भने हामीलाई यो त इजी लाग्छ। यसबाट हामीले यो एन्सर निकाल्न सक्छौँ है। हेर्नुहोस्, अब यसको बेस के छ भने हामीलाई अघि हाम्रो के थियो, हाम्रो अघिल्लो क्वेसनमा चाहिँ एउटा स्क्वायरभित्र प्लस छ भने त्यसमा पाँचवटा चाहिँ के हुन्छ, स्क्वायरहरू हुन्छ भन्ने कुरा हामीलाई थाहा थियो है। थाहा भयो अब हामीलाई, किनभने अघिल्लो क्वेसनमा चाहिँ म सिकाएको थिएँ।
अब यसमा पनि त त्यही छ भने अलि अलि डिफ्रेन्ट छ। के गरिदियो भने यसमा स्क्वायर छ बाहिर पहिला हैन, फर्स्टली हाम्रो बाहिर स्क्वायर छ, स्क्वायरभित्र के छ? प्लस छ, मतलब कि हामीलाई के थाहा भयो? फाइभवटा त छ हाम्रो, फाइभवटा जसरी पनि छ, किनभने स्क्वायरभित्र प्लस छ, फाइभवटा जसरी पनि छ। र अब एउटा यहाँ के कहाँ छ, एउटा यहाँ पनि छ है, एउटा यहाँ पनि छ, यो पनि तपाईँको स्क्वायर हो है, यो पनि स्क्वायर हो, प्लस एउटा फेरि एउटा बढ्यो यसमा, कति भयो? सिक्सवटा स्क्वायर भयो। बुझ्यो? पहिला हाम्रो बाहिर एउटा स्क्वायर छ, प्लस छ बिचमा, मतलब कि फाइभवटा भयो, किनभने अघिल्लो क्वेसनमा हामीले त्यही सिकाएको थियौँ, त्यसैको कन्सेप्टले एउटा कम्प्लेक्स फिगरलाई पनि हामीले सल्भ गरेका थियौँ। र यो फिगरको लागि चाहिँ हामीले यो थाहा हुनुपर्छ, एउटा स्क्वायरभित्र प्लस छ र प्लसभित्र पनि हाम्रो के एउटा अर्को स्क्वायर बनेको त्यही हो, फाइभ प्लस वान हुन्छ, यो सिक्स भइहाल्यो है। बुझ्यो नि? नबुझ्नु भयो भए होइन, बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला है। अब यही हाम्रो बेसलाई हामीले चाहिँ होइन लगाएर चाहिँ यही कन्सेप्ट लगाएर चाहिँ हामीले यो सल्भ गर्छौँ है। अब यहाँ हेर्नुहोस् त, यहाँ के छ, यहाँ पहिला बाहिर एउटा स्क्वायर छ र भित्र अर्को हाम्रो भित्र के छ, अर्को स्क्वायर बनाएको छ, मतलब कि यो छोड्नुहोस्, के बुझ्नुहोस् भने पहिला स्क्वायर छ है, स्क्वायरभित्र के बनाएको छ, एउटा प्लस बनाएको छ, कस्तो प्लस बनाएको छ, यस्तो वाला प्लस बनाएको छ, यस्तो प्लस बनाएको छ, मतलब कि फाइभवटा छ। अनि हाम्रो एउटा यो छ, हेर्नुहोस् त, यहाँ के बनाएको थियो मैले, छोड्नुहोस्, यहाँ के बनाएको थिएँ, स्क्वायरमा होइन एउटा प्लस भने फाइभ हुन्छ, अरू हाम्रो अर्को भित्र यो वाला स्क्वायर छ भने होइन चङ्गा जस्तो बनाएको छ नि, एउटा चङ्गा छ भने कतिवटा हुन्छ, सिक्सवटा हुन्छ। अब यहाँ पनि हेर्नु त्यही त छ, एउटा स्क्वायर छ भित्र, बिचमा प्लस छ र एउटा चङ्गा जस्तो बनाएको छ, मतलब कि सिक्सवटा भयो, भयो कि नै, मतलब यो र हाम्रो यो वाला सकियो। अब अर्को हेर्नुहोस् त, अर्को यो वाला हेर्नुहोस् त, यो वाला स्क्वायर हेर्नु, एउटा यो छ बाहिर होइन, त्योभन्दा भित्र प्लस छ, प्लस छ र प्लसको प्लसभित्र पनि अनि एउटा के बनाएको छ, चङ्गा बनाएको छ, मतलब कि कतिवटा हो, सिक्स, यो पनि भयो। यही कन्सेप्ट लगायो है, केही गरेको छैन, यही कन्सेप्ट लगायो, यो पनि भयो हाम्रो, कुन वाला भयो, यो वाला पनि भयो है, यो र हाम्रो यो वाला भयो है। अब यो युज नगर्ने। अब त्योभन्दा भित्र के छ, ए त्योभन्दा भित्र त हाम्रो एउटा स्क्वायर मात्र रहेछ त, यहाँ एउटा स्क्वायर मात्र रहेछ, मतलब स्क्वायर प्लस स्क्वायर र हाम्रो भित्र प्लस छ भनेपछि कति हुन्छ, फाइभ हुन्छ होइन, स्क्वायरभित्र प्लस भयो भने कति हुन्छ, फाइभ हुन्छ। अब यो कति भयो, सिक्स प्लस सिक्स टुवेल्भ, टुवेल्भमा फाइभ गऱ्यो भने 17। हाम्रो चाहिँ 17वटा स्क्वायरहरू यो चाहिँ पिक्चरमा छ भन्ने कुरा हामीलाई यहाँबाट थाहा भयो। कहाँबाट थाहा भयो हामीलाई, यो पिक्चरबाट थाहा भयो। यो हाम्रो चाहिँ बेस हो, किनभने हामीले बेस युज गऱ्यो भने हामीले जस्तो पनि कम्प्लेक्स गर्न सक्छौँ भन्ने कुरा अहिले प्रुभ भयो है। ओके, यो चाहिँ हाम्रो भिडियोको लास्ट चाहिँ फिगर थियो र तपाईँहरूले चाहिँ भिडियो कस्तो लाग्यो अथवा तपाईँहरूले चाहिँ केही बुझ्नु भएको छैन भने त्यो कुरालाई कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियोलाई तपाईँहरूले चाहिँ यहाँसम्म हेर्नु भएको छ भने तपाईँहरूले अभियसली राम्रो लाग्यो होला। राम्रो लाग्छ भने तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ, किनभने सब्सक्राइब गरेर हामीले बेल आइकन पनि हामीले चाहिँ क्लिक गरिदिनु होला, किनभने तपाईँहरूले चाहिँ अर्को भिडियो आउँदाखेरि चाहिँ नोटिफिकेसन आउँछ। त्यही भएर चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई चाहिँ अन गरिदिनु होला भन्न चाहन्छु। Okay guys, this much for today. We will meet again in next video. Thank you.